राष्ट्रिय सभाको बैठक वर्तमान सरकारको काम कारवाहीको विरोध स्थलमा परिणत हुन थालेको छ। आइतबारको बैठकमा 13 जना सांसदलाई 93 मिनेट समय दिएको थियो। 93 मिनेट समयमा 48 मिनेट समय त सरकारको विरोधमा खर्च भएको छ। राष्ट्रिय सभा सदस्य तारामान स्वायतले प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लै हिँड्ने र संविधानलाई च्यात्ने काम गरेको बताए। उनले प्रधानमन्त्री ओलीले राजनैतिक प्रणालीलाई नै समाप्त पार्न लाग्नु विडम्बनापूर्ण भएको बताए।
यस्तो असामान्य र सङ्कटपूर्ण अवस्थाबाट देश र नागरिकलाई मुक्त गर्नु सरकारको जिम्मेवारी र दायित्व हो। यसका लागि सबै राजनैतिक दलहरूबीच सहमति र सहकार्य र राष्ट्रिय एकता कायम गर्न संयुक्त संयन्त्रको निर्माण गर्न सरकारले पहल गर्नुको सट्टा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले एक्लै हिँड्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई च्यात्ने, लोकतन्त्रलाई कुल्चिने र राजनीतिक प्रणालीलाई समाप्त पार्ने खेलमा लाग्नु विडम्बनापूर्ण छ।
राष्ट्रिय सभा सदस्य नयनकला ओझाले विपक्षी दलहरूले सत्ता प्राप्तिका लागि जस्तोसुकै अप्रजातान्त्रिक हरकतहरू पनि गरिरहेको बताइन्। यस्तो गतिविधिले पार्टी पद्धति, लोकतान्त्रिक परिपाटीलाई बदनामी गर्ने उनको भनाइ छ। आवधि निर्वाचनको बाटोमा जानु नै सबैको हितमा रहेको उनले बताइन्।
संसद नचलेको बेलामा भए पनि सुशासनलाई बलियो र विश्वासिलो बनाउन अध्यादेश मार्फत विभिन्न विधेयकहरू ल्याइएका छन्, जसले कालान्तरसम्म अनुकूल प्रभाव पार्न सक्छन्। देशको महारोगको रूपमा जरा गाडेको भ्रष्टाचार सञ्जाललाई जरैदेखि उखेल्नु आवश्यक छ। यसको लागि राष्ट्रिय सहमति, प्रतिबद्धता र प्रण गर्नुपर्दछ। सत्तामा रहँदा र बाहिर हुँदा पनि एउटै बोली व्यवहार हुनुपर्दछ।
राष्ट्रिय सभा सदस्य गंगा कुमारी बेलबासेले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अशान्तिमा लगेको आरोप लगाइन्। देशको सुशासन र समृद्धिको सम्बन्धमा थुप्रै प्रश्नहरू खडा भएको पनि उनले बताइन्।
आज हाम्रो देशमा सुशासनको समस्या, सुशासन कहाँ छ, शान्ति कहाँ छ, समृद्धि कहाँ छ, यसरी थुप्रै क्वेसनहरू खडा भएका छन्। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक व्यवस्थापिका हो। आज हामीसँग प्रतिनिधि सभा छैन, हामी राष्ट्रिय सभामा छौँ र अघि नै मान्यज्यूले उठाउनु भएको छ, राष्ट्रिय सभालाई एउटा गरिमामय सभा बनाउनका लागि बजेटहरू ल्याएर छलफल गर्नुपर्ने, यहाँ भएका सदस्यहरू हामीले छलफल गर्न पाउनुपर्ने विषय उठेको छ। यसमा मेरो पनि यही धारणा छ।
राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले कम्युनिस्टबाट जनताले कसरी मुक्ति पाउँछन् भन्ने प्रश्न खडा भएको बताए। कम्युनिस्टहरूको नाटक र नौटंकीले मुलुक बन्धक बनेको उनको टिप्पणी छ।
यो कम्युनिस्ट कोरोना र प्रकोपको ताण्डवबाट मुलुक र जनताले कहिले मुक्ति पाउँछन् भन्ने कुरा आज जनजनमा गुज्रिरहेको अवस्थाहरू छ र प्रश्न खडा भएको स्थिति छ। एकपछि अर्को आपद विपदले जनताहरू हैरान भइसकेका छन्। जनता र मुलुकले शास्ति पाइरहेको छ, शास्ति भइरहेका छन्। सदन, सडक र मिडियाबाट जे जसरी जस्तो कुराहरू आए पनि मुख्य चुरो कुरा चाहिँ यही नै हो। कम्युनिस्टका नाटक र नौटङ्कीबाट मुलुकले कहिले पनि मुक्ति पाउन सकिरहेको छैन, जहिले पनि बन्धक भइरहेको स्थिति हो।
राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले राष्ट्रिय सभाको अधिवेशन राजनैतिक आरोप प्रत्यारोपणमा केन्द्रित भएको बताइन्। आलोचनाको नाममा सरकारले गरेका राम्रो कामहरूको समेत नकारात्मक र भ्रामक तरिकाले राष्ट्रिय सभामा प्रस्तुत गरिएको उनले बताइन्। राष्ट्रपतिमाथि हुने गरेका टीका टिप्पणी पनि सकारात्मक नभएको उनले बताइन्।
हाम्रो अधिवेशन राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित भइरहेको छ। आलोचनाको नाममा सरकारले गरेका राम्रा कामहरू समेत नकारात्मक भ्रामक तरिकाले सभामा प्रस्तुत गर्दा जनतामा भ्रम सिर्जना हुने खालको काम हामीबाट हुनु राम्रो होइन। सकारात्मक आलोचना गरौँ, सरकारलाई आवश्यक सल्लाह सुझाव दिउँ। वर्तमान अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन संसद विघटनको मुद्दामा अनावश्यक चर्चा गर्दै सम्माननीय राष्ट्रपति तथा संस्थाप्रति जुन खालका टीका टिप्पणी आलोचना भइरहेको छ त्यो सकारात्मक होइन।
राष्ट्रिय सभा सदस्य बीना पोखरेलले संविधान च्यातेर स्वेच्छाचारी र मनोमानी ढंगले कदम चालिएको बताए। जनताद्वारा निर्वाचित जनप्रतिनिधिको संस्था विघटन गरी जनादेशको कुरा गरिएको उनले बताइन्।
संविधान, नियम कानुन, मूल्य मान्यता सबै मिचेर सिर्जना गरिएको अराजकता र अस्थिरताको सम्मानित सर्वोच्च अदालतको फैसला के कसरी आउला, तर त्यसको कार्यान्वयन कसरी होला त्यो भोलिको विषय हो। तर अहिले संविधान च्यातिएको छ, स्वेच्छाचारी र मनोमानी ढङ्गले कदम चालिएको छ। जननिर्वाचित सर्वोच्च जनप्रतिनिधित्व संस्था विघटन गरी कथित ताजा जनादेशको कुरा गरिँदैछ। हुर्किएको बच्चाको हत्या गरेर अर्को बच्चा जन्माउने कुरा गरिँदैछ। अध्यक्ष महोदय, माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलनको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण उपलब्धिहरूमाथि प्रश्न उठाउन सुरु गरिएको छ।
राष्ट्रिय सभा सदस्य पोखरेलले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको राजनैतिक उपलब्धिमाथि प्रश्न उठाउन सुरु गरिएको पनि बताए।